मोबाइलबाटै लक्जमबर्गको वर्किङ भिसा आफै अप्लाई गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा मैले मोबाइलबाट कसरी लक्जमबर्गको वर्किङ भिसा आफै सेल्फ अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गएको छु। साथै यदि तपाईँ पनि लक्जमबर्ग जाने सोच बनाउनु भएको छ भने तपाईँ मेन पावर कन्सल्टेन्सी जानुहुन्छ भने तपाईँलाई मोटो रकम बुझाउनु पर्ने हुन्छ, तर पनि तपाईँको भिसा लाग्ने नलाग्ने कुनै पनि किसिमको ग्यारेन्टी हुँदैन है। धेरै जस्तो पैसा अहिले खाइसकेको छ, स्क्याम भइसकेको छ। सो त्यसमा पर्नुभन्दा राम्रो म तपाईलाई आफ्नै मोबाइलबाट आफ्नै घरमा बसेर तपाईले लक्जमबर्गको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ, सेल्फ है ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईको भिसा लागिहाल्यो भने तपाई प्रोसेस गरेर जान सक्नुहुन्छ। कुन कुन प्रोसेस छ सबै भनिदिन्छु, त्यसपछि कसरी तपाईले अप्लाई गर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट त्यो पनि म तपाईलाई अप्लाई गरेर देखाउन गएको छु। यदि तपाईले एससी वा एसएलसी पास गर्नुभएको छ वा प्लस 2 सम्म पढ्नु भएको छ भने तपाईले अप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईको यदि इङ्ग्लिस ल्याङ्ग्वेज तपाईको यदि राम्रो छ भने तपाईको लागि अझ बेटर हुन्छ। होइन भने तपाईले आफ्नो सेल्फ आफ्नो इन्ट्रोडक्सनहरू दिन सक्नुपर्ने हुन्छ। तपाईले वा आफ्नो कामको बारेमा तपाईलाई ज्ञान हुनुपर्ने हुन्छ, तपाई अप्लाई गर्न सक्नुहुन्छ। सबै किसिमको कामहरू यसमा तपाईले पाउन सक्नुहुन्छ। Cleaner, warehouse, store keeper, driver, security guard है, तपाईले होटल लाइनको किचन हेल्पर हैन, तपाईले कुक, जति तपाईले जुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ त्यही कामको लागि तपाईले अप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईले कामको लिस्ट पनि मैले राखिदिएको छु, यो पनि छ र तपाईले अझ पनि तपाईले धेरै कामहरू छ, तपाईले सेल्फ तपाईले मोबाइलबाट खोज्न सक्नुहुन्छ कुन कुन काम छ है। अब यसमा तपाईले एससी प्लस 2 पास गर्नुभएको छ तपाईले यसमा अप्लाई गर्न सक्नुहुन्छ। अब यसमा अप्लाई गर्नको लागि तपाईको एज 18 वर्ष पुगिसकेको छ, उता तपाईको 50 वर्ष कटेको छैन भने यो एजको बीचमा तपाई अप्लाई गर्न सक्नुहुन्छ। कुनै कुनैमा तपाईले 45 भन्दा यतैको मात्र लिन्छ वा जस्तै तपाईले सेक्युरिटी गार्डहरूमा तपाईले त्योभन्दा उता नलिन सक्छ, ड्राइभरहरूमा तपाईको लिन सक्छ, 50 सम्म पनि लिन सक्छ है, र अरू सेक्टरहरूमा तपाईको लिन्छ। र यसमा तपाईले यदि सेल्फ तपाई यदि अप्लाई गर्नुहुन्छ भने अब तपाईले यसमा अप्लाई अनलाइनबाट अप्लाई गर्नुपर्ने हुन्छ। अप्लाई गर्नुभयो र अप्लाई गरेको तपाईको समथिङ 45 डेज लाग्छ, समथिङ तपाईले 1.5 महिनासम्म लाग्छ कम्पनीबाट उताबाट रिस्पोन्स आउनको लागि। यदि उताबाट कम्पनीबाट रिस्पोन्स आइहाल्यो भने तपाईले जुन कामको लागि अप्लाई गर्नुभयो त्यो कामको लागि कम्पनीले तपाईलाई यदि उनीहरूलाई क्यान्डिडेट आवश्यकता छ भने, उनीहरूलाई कामको खाँचो छ भने उनीहरूलाई क्यान्डिडेटलाई एक्सेप्ट गरेर तपाईलाई मेल पठाइन्छ। तपाईको जिमेलमा यदि मेल आइहाल्यो भने त्यसपछि तपाईको त्यहाँ एउटा तपाईको आइडी हुन्छ, तपाईको त्यहाँ पासपोर्ट हुन्छ, त्यो डेटमा तपाईको इन्टरभ्यू हुन्छ। तपाईले अनलाइनै आफ्नै मोबाइलबाट पनि इन्टरभ्यू दिन सक्नुहुन्छ अनलाइनको थ्रुबाट। र इन्टरभ्यू तपाईले दिएर पास गर्नुहुन्छ भने तपाईको 24 घण्टाभित्रमा तपाईको अफर लेटर तपाईको मोबाइलमा आइहाल्छ। अफर लेटर आइहाल्छ भने त्यसपछि तपाईले कुनै मेन पावर वा कुनै कन्सल्टेन्सीको हेल्प लिन सक्नुहुन्छ। होइन भने त्यो अफर लेटर आउँछ भने सिधै म कहाँ आउन सक्नुहुन्छ, मलाई कल गर्न सक्नुहुन्छ। जसको आउँछ भने त्यसको प्रोसेस बाँकीको प्रोसेस सबै मैले गरिदिन सक्छु है। यदि तपाईले सेल्फ आफै अप्लाई गरेर अफर लेटरसम्म आयो भने, अब तपाईको अफर लेटर आइहाल्छ भने त्यसपछि तपाईले मेडिकल गरेर पठाउनु पर्ने हुन्छ, पुलिस रिपोर्ट तपाईले गरेर पठाउनु पर्ने हुन्छ। यति गर्नुहुन्छ भने उताबाट तपाईको वर्क पर्मिट आइहाल्छ र भिसा प्रोसेसिङ तपाईले एमएससीमा गएर गर्न सक्नुहुन्छ, भिएफएसको डेट लिन सक्नुहुन्छ, भिएफएसको डेट लिएर भिएफएस दिन सक्नुहुन्छ र तपाईले सजिलै नेपालबाट लक्जमबर्ग जान सक्नुहुन्छ। र यसमा तलब तपाईको कुनै पनि सेक्टरमा तपाईको 24 युरोदेखि माथि नै यसमा पर आवर तपाईको पर घण्टा तपाई कमाइरहेको हुन्छ। नेपाली समथिङ तपाईको 3 लाख भन्दा माथि नै तलब हुन्छ। जति पनि मान्छे लक्जमबर्ग गएको छ 3 लाख भन्दा माथि नै कमाइरहेको छ। यो लक्जमबर्ग भनेको कन्ट्री एकदम रिचेस्ट कन्ट्री हो है, एकदम रिचेस्ट कन्ट्री हो। यहाँ पपुलेसन एकदम कम छ र यहाँ लेबर पनि सर्टेज भएको छ, जस कारणले इन्टरनेसनल लेभलमा अप्लाई गर्नेहरूको लागि पनि सिलेक्सन भइरहेको छ। इन्डियाबाट यति मान्छेहरू गइरहेको छ, इन्डियाबाट यति मान्छे गइरहेको छ र नेपालमा अप्लाई गर्न भन्छ भने भन्छ हुँदैन यो यताउति, र मेन पावरको भरमा जान्छ, मेन पावरलाई दिन्छ डकुमेन्ट, मेन पावरले कति अप्लाई गरिदिन्छ, उनीहरूसँग धेरै मान्छेहरू हुन्छ, सबैको अप्लाई गरिरहेको हुन्छ। सेल्फ अप्लाई गर्नु, दिनमा 5वटा अप्लाई गर्नु, 10वटा अप्लाई गर्नु है। तपाईँले 10 दिन 20 दिन अप्लाई गरिरहनु, 5-5वटा अप्लाई गर्नुहोस्, भिसा लाग्छ, नलाग्ने होइन। नलागेर त्यतिकै मान्छेहरू गएको छैन, लागेर गएको छ। ट्राई गर्नुहुन्छ भने तपाईँको लागि लाग्छ है। आउनुहोस्, यदि तपाईँले यसमा भिसा लागिहाल्यो भने जानको लागि के कति खर्च लाग्छ, यदि मैले भनेअनुसार तपाईँले सेल्फ अप्लाई गर्नुहुन्छ, तपाईँको भिसा लागिहाल्यो भने तपाईँको 5 देखि 8 लाखसम्मको बिचमा खर्च लाग्छ र सबै प्रोसेस गरेर तपाईँ जान सक्नुहुन्छ है। र यसमा अप्लाई गर्नको लागि तपाईँले जुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ त्यो काम रिलेटेड एउटा तपाईँको प्रोफेसनल युरो पास फर्मेटमा तपाईँले प्रोफेसनल एउटा सिभी है, एउटा कभर लेटर जसलाई मोटिभेसनल लेटर भन्छ, त्यो दुईटा चाहिन्छ यसमा अप्लाई गर्नको लागि। र कम्पनीलाई त्यही अट्याच गरेर वेबसाइटको थ्रुबाट, एजेन्सीको थ्रुबाट पठाउनु पर्ने हुन्छ। पठाउनुहुन्छ भने त्यही हेरेर कम्पनी तपाईँलाई सिलेक्सन गर्ने नगर्ने त्यसैको आधारमा तपाईँको सिलेक्सन गर्छ। सो तपाईँले सिभी कभर लेटर बनाउन सक्नुहुन्छ आफै भने आफै बनाएर अप्लाई गर्न सक्नुहुन्छ, छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, होइन भने मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई एसएमएस गर्नुहुन्छ, मैले भनेअनुसार डकुमेन्ट पठाउनुहुन्छ भने सिभी र कभर लेटर बनाएर म तपाईँलाई प्रोभाइड गरिदिन्छु, तपाईँले सेल्फ अप्लाई गर्न सक्नुहुन्छ। होइन भने तपाईँले मलाई टच गर्नुहुन्छ भने मलाई अप्लाई गरिदिनु भन्नुहुन्छ भने यति चार्ज लिएर, कमै चार्ज लिएर मैले तपाईँको अप्लाई गरिदिन्छु। तर यसमा तपाईँको सेलेक्सन हुने नहुने 50-50% चान्स हुन्छ। अप्लाई गरेको तपाईँको 45 डेजमा थाहा हुन्छ सेलेक्सन भएको नभएको है। मलाई टच गर्नुहुन्छ भने म तपाईँको अप्लाई गरिदिन्छु कमै चार्ज लिएर, तर म भिसा लाग्ने नलाग्ने त्यस्तो कुनै पनि के किसिमको ग्यारेन्टी चाहिँ म लिँदिनँ है। म सेल्फ ट्राई गरिदिन सक्छु, लाग्यो भने प्रोसेस गरिदिन्छु। सो आउनुहोस्, कसरी तपाईँले यदि आफै अप्लाई गर्न चाहनुहुन्छ भने आफै कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा तपाईँलाई सिकाउन गइरहेको छु।
जबहरू अप्लाई गर्ने यो पनि एउटा एकदम ट्रस्टेबल वेबसाइट, एकदम जेन्युन वेबसाइट रहेको छ है। वेबसाइटको नेम रहेको छ SEEK है। यहाँ हेर्न सक्नुहुन्छ वेबसाइटको तपाईँको लिङ्क पनि मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। वेबसाइटको नाम रहेको छ SEEK। यहाँ यो वेबसाइट हेर्न सक्नुहुन्छ है। अब म तपाईँलाई सुरुदेखि नै सिकाउन गएको छु। तपाईँ आफ्नो सिम्पली गुगलमा जानुहोला, तपाईँले मोबाइल, कम्प्युटर, ल्यापटप केबाट अप्लाई गर्न चाहनुहुन्छ SEEK यति दिनु है, seek.com.au यति दिन सक्नुहुन्छ। यति दिएर सर्च गर्नुहुन्छ भने यो वेबसाइट आउँछ है। यो वेबसाइट आउँछ भने तपाईँले अब पहिला के गर्नुपर्ने हुन्छ, यो वेबसाइटमा आउनुहुन्छ भने पहिला यहाँ साइनिङमा क्लिक गर्नु होला। यहाँ क्लिक गरेर तपाईँले आफ्नो इमेल एड्रेस दिनु होला। यहाँ इमेल दिएर यहाँ इमेल साइन अप कोडमा यसमा क्लिक गर्नुहुन्छ। यसमा क्लिक गरेर त तपाईँको जिमेलमा कोड आउँछ, त्यो जिमेलमा भएको कोड तपाईँले यहाँ दिनुहुन्छ, लगइन गर्नुहुन्छ भने यो तपाईँको लगइन भइहाल्छ है। वा तपाईँले डाइरेक्ट यहाँबाट गुगल, यहाँ डाइरेक्ट तपाईँले गुगलमा कन्टिन्यू गर्न सक्नुहुन्छ। यहाँ डाइरेक्ट गुगलमा कन्टिन्यू गर्नुहुन्छ भने त्यसपछि तपाईँको भइहाल्छ। यति गर्नुहुन्छ भने अब त्यसपछि तपाईँले यसमा जबहरू खोज्न सक्नुहुन्छ है। अब जब खोज्नको लागि जस्तै म यहाँ ब्याक आएँ है। अब यसमा तपाईँले जब खोज्नको लागि जस्तै मैले वेयर हाउसको जब सर्च गरेँ, यहाँ वेयर हाउसको जब मैले सर्च गरेँ। सिम्पली अहिले यहाँ वेयर हाउसको जबहरू आउने गर्छ है। वेयर हाउसको जब सर्च गर्ने बित्तिकै यहाँ वेयर हाउसको जबहरू आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सबै वेयर हाउसको जब आएको छ। रिसेन्टली तपाईँको वेयर हाउसको जब जति रहन्छ त्यति आइहाल्छ। अब तपाईँले अब वेयर हाउसको जब अप्लाई गर्नको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सबै तपाईँले घन्टाको कति कमाइ छ भन्दाखेरि पर घन्टा तपाईँको यहाँ 33 युरो कमाइ छ है। यहाँ तपाईँले अर्को पर आवर तपाईँको 30 युरो है, पर आवर 32 युरो, वेयर हाउसमा पर आवर 30 युरो, महिनाको तपाईँले 3-3.5 लाखसम्म कमाइ हुन्छ है। जस्तै मैले ड्राइभरको सर्च गरेपछि यहाँ ड्राइभरको जबहरू आएको छ। यहाँ ड्राइभरको जबमा तपाईँले 35 पर आवर 35 युरो कमाइ छ है। त्यस्तै तपाईँले यहाँ 34 युरो कमाइ छ है। यसरी छ। अब तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भने जस्तै मैले एउटा जब ड्राइभरको जब मैले अप्लाई गर्न गएँ है, यहाँ हेर्न सक्नुहुन्छ। यसमा क्लिक गरेँ, यहाँ तपाईँले यहाँ क्विकली अप्लाईको अप्सन छ, यहाँ क्विकली अप्लाईको यसमा म सिम्पली क्लिक गर्छु र यस क्लिक गर्छु भने यस्तो साइन अपको अप्सन आउँछ। र यस तपाईँले अगाडि यो प्रोसेस गरिसक्नु भएको छ भने तपाईँले यस्तो केही पनि आउँदैन। यदि गर्नुभएको छैन तपाईँको यो प्रोसेस आउँछ। म यो प्रोसेस गरिसकेको छु। अब म तपाईँलाई आफ्नो जिमेल दिएर यो गरेर म देखाउन गइरहेको छु है। मैले यो सबै प्रोसेस गरेर मैले अप्लाई पनि गरिसकेको थियो। तिमीले यसमा क्लिक गरेर यहाँ सबै डिटेलहरू आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँले अब जुन जबको लागि हो त्यो जब यहाँ देखाउँछ। तपाईँको सबै जिमेल मोबाइल नम्बरहरू यहाँ दिनुपर्ने हुन्छ। तपाईँले यहाँ अपलोड यो रिज्युममा क्लिक गरेर यहाँमा क्लिक गरेर तपाईँले आफ्नो सिभी यसमा तपाईँले अपलोड गर्नुहोला र तपाईँले कभर लेटर यसमा क्लिक गरेर तपाईँले आफ्नो यहाँ कभर लेटर अपलोड गर्नुहोला। यहाँ कन्टिन्यूमा क्लिक गरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो आइडी क्रिएट गरेर है। यस तरिकाले तपाईँले अब यो जबहरू तपाईँले अप्लाई गर्न सक्नुहुन्छ र राम्रो जब रहेको छ। तपाईँले सबै सेक्टरको जबहरू यहाँ पाउन सक्नुहुन्छ। सो साथीहरू, तपाईँ पनि ट्राई गर्नुहोला। यदि तपाईँको भिसा लाग्यो प्रोसेस गरेर जान सक्नुहुन्छ। एकदम इजी प्रोसेस हो है। अरूलाई पैसा दिनुभन्दा आफै ट्राई गरेको तपाईँको लागि बेटर हुन्छ। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद। Thank you so much. Jay Nepal.